दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विकास केन्द्रित बहस कार्यक्रम विकास बहसमा यहाँहरूलाई स्वागत छ। विकास बहसमा हामी कुनै पनि पर्टिकुलर क्षेत्रको कन्ट्रिब्युसनबाट नेसनल इकोनोमीमा कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भनेर हामी बहस गर्छौँ र आज एउटा विशेष सन्दर्भमा हामी कुरा गर्न गइरहेका छौँ। त्यो सन्दर्भ के छ भने नेपाल सरकारको जुन इम्पोर्ट एक्सपोर्ट गर्ने, खासमा भेनुको कुरा गरौँ, भेनुमा चाहिँ भर्खर मात्र शुल्क वृद्धि भयो। त्यो शुल्क वृद्धि गर्ने निकाय थियो पारगमन तथा गोदाम व्यवस्थापन। यो व्यवस्थापनले के गरिदियो भने लिँदै आएको साबिकको शुल्कमा एकैचोटि 10 गुणा अथवा भनौँ 1000% वृद्धि गरिदियो। त्यो वृद्धि गरिसकेपछि निर्यात तथा आयातकर्ताहरू हडतालमा उत्रिए र 2 दिनको हडतालपछि फेरि सरकार चाहिँ सेटब्याक भएर पुरानै निर्णयमा फर्कियो र आगामी असारदेखि चाहिँ त्यसलाई रिभ्यालुएसन गरेर फेरि मूल्य वृद्धि गर्ने अथवा शुल्क एडजस्ट गर्ने भन्ने कुराहरू एउटा सहमति भएको छ भन्ने कुरा आइरहेको छ। र यसको आधिकारिक कुरा के हो, निजी क्षेत्रको आधिकारिक कुरा चाहिँ हामी आज तपाईँलाई देखाउँदैछौँ। हामीसँग हुनुहुन्छ सुरेन्द्र कुमार श्रेष्ठ, उहाँ चाहिँ एक्सपोर्ट काउन्सिल अफ नेपालका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी नेपाल चेम्बर अफ कमर्समा पनि उहाँ कार्यसमिति सदस्य तथा एक्सपोर्ट कमिटीकै चेयर हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य महासङ्घमा भर्खरै मात्र निर्वाचित हुनुभएका कार्यसमिति सदस्य पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
Thank you.
अब अलिकति बताइदिनुहोस्, तपाईँको यो बिचमा यो इम्पोर्ट एक्सपोर्ट शुल्क भनौँ, त्यो शुल्क वृद्धिमा भएको जुन झमेला थियो नि, त्यो के भएको अलिकति बताइदिनुहोस् त।
एउटा त उहाँहरूले शनिबार एउटा विज्ञप्ति निकाल्नुभयो र आइतबारबाट नि निकाल्नुभयो। त्यो कस्तो निकालिएको थियो भन्दाखेरि चाहिँ हाम्रो पहिला चाहिँ जस्तै 10,000 किलो हामीले एक्सपोर्ट गर्छौँ एउटा सिपमेन्टमा भने 10,000 किलोको हामीले 280 रुपियाँ तिरे पुग्थ्यो। अहिले उहाँहरूले के गर्नुभयो भन्दाखेरि पर केजी 3 रुपियाँ 22 पैसा, 2 रुपियाँ 85 पैसा प्लस 13% भ्याट भन्नाले 3 रुपियाँ 22 पैसा हुन आउँछ। 1 केजीको 3 रुपियाँ 22 पैसा निकाल्नुभयो। अब तपाईँको 10,000 किलोको 280 तिरे पुग्छ भने अब अहिले 32,200 तिर्नुपर्ने भयो। अब 280को ठाउँमा 32,200 तिर्नु परेपछि डिफ्रेन्स कति भयो त इमेजिन गर्नुहोस्। त्यसले गर्दाखेरि हामी हडतालमा उत्रिनु परेको हो। खास गरेर एक्सपोर्टमा 1000% वृद्धि गर्नुभयो उहाँहरूले, इम्पोर्टमा 700% वृद्धि गर्नुभयो। यत्रो वृद्धि गर्दाखेरि अब एक्सपोर्ट चाहिँ हाम्रो, तपाईँलाई म डाटा दिन्छु, हाम्रो एक्सपोर्ट कति हुन्छ भन्दाखेरि एक महिनामा 1200 टन हुन्छ। इम्पोर्ट हेर्नुहुन्छ भने एक महिनामा 3500 टन हुन्छ। र कोरियरबाट एक्सपोर्ट चाहिँ 300 टन हुन्छ भने इम्पोर्ट चाहिँ 1000 टन हुन्छ। अब भन्नुहोस्, यत्रो सामानहरू आउने र जानेमा उहाँहरूले 280 रुपियाँको ठाउँमा उहाँहरूले 3200 लगाउनु भयो, के अरे 3 रुपियाँ 22 पैसा लगाउनु भएको छ। 280 ठाउँमा चाहिँ 32,200 लगाउनु भएको छ। र इम्पोर्टमा पनि उहाँहरूले 6 रुपियाँ 6 पैसा लगाउनु भएको छ। यो जुन कि उहाँहरूले एउटा त के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई उहाँहरूले कोअर्डिनेट गर्नु भएन। उहाँहरूले FNCI, chamber of commerce, CNI अथवा एक्सपोर्ट काउन्सिल नेपाल अथवा नेफा अथवा कुनै पनि संस्थासँग उहाँहरूले सरसल्लाह नै गर्नु भएन। हाम्रो वाणिज्य मन्त्रालयको वाणिज्य सचिवज्यू, वाणिज्य मान्य मन्त्रीज्यू, उहाँहरूलाई पनि कोअर्डिनेट भएन। हिजो मात्रै हामी पर्यटन मन्त्रालयमा पर्यटन मन्त्रीज्यू, पर्यटन सचिवज्यू र पर्यटन डिजी साहबसँग हामी मिटिङमा बस्दाखेरि डिजी साहबले पनि मलाई पनि थाहा थिएन, तपाईँहरूले भनेपछि मात्र थाहा भयो भन्नुभयो। भनेपछि उहाँहरूले एकतर्फी रूपमा कसरी निकाल्नुभयो अब तपाईँ इमेजिन गर्नुहोस्। शनिबार निकाल्नुभयो, आइतबारदेखि लागू गर्नुभयो। उहाँहरूले त्यो मात्रै नगरेर केसम्म गर्नुभयो भन्दाखेरि बिहिबार र शुक्रबार जुन सामान क्लियर गरिएको थियो त्यो बिहिबार र शुक्रबार क्लियर गरेको सामानमा पनि तपाईँले यही चार्ज दिनुपर्छ भनेर उहाँहरूले रोक्नुभयो। फेरि अर्को एउटा कुरा के गर्नुभएको छ उहाँहरूले भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँहरूको जुन त्यहाँ एउटा मिसिन छ, बाहिरपट्टि पनि एउटा मिसिन छ, भित्रपट्टि पनि मिसिन छ सामान जोख्ने, त्यो दुइटै मिसिन उहाँहरूकै हो। बाहिर सामान जोखेर भित्र सामान जोख्दाखेरि यदि तौलमा फरक पर्यो भने तपाईँहरूले डबल पेनाल्टी तिर्नुपर्छ भन्नुहुन्छ। हामीले हाम्रो मिसिनमा तौल गर्ने होइन, उहाँहरूकै बाहिरको मिसिन पनि उहाँहरूकै हो, भित्रको मिसिन पनि उहाँहरूकै हो। बाहिरको मिसिनबाट जोखेर भित्रमा उहाँहरूको तौल फरक पर्छ भन्दा उहाँहरूको खराबी, हाम्रो खराबी त होइन। तर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले डबल पेनाल्टी तिर्नुपर्छ भन्नुहुन्छ।
त्यो बिचमा थप्छन् भनेर हो कि?
बिचमा त हामीले के पनि गर्नु, हामीले छुनै मिल्दैन त्यो त। हामीले सामान उहाँहरूले सामान हामीले उहाँहरूले जिम्मा लगाएपछि त हामीले छुनै मिल्दैन। अब अर्को नेपाल सरकारको अहिले के कुरा छ भन्दाखेरि चाहिँ एक्सपोर्टलाई प्रायोरिटी दिने, ट्रेड डिफिसिट चाहिँ घटाउनुपर्छ भन्ने नेपाल सरकारको मान्यता छ। यसमा ट्रेड डिफिसिट घटाउनलाई चाहिँ अब अहिले उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि हामीले सामान दियौँ भनेको अहिलेको नयाँ नियममा 24 घन्टासम्म मात्र राख्न पाइन्छ। 24 घन्टामा हामीले सामान उडायो भने उडायो, 24 घन्टामा सामान उडाइएन भने पर केजी 1 रुपियाँ हिसाबले पैसा तुरुन्तै 25 घन्टापछि तिर्न सुरु भयो एक्सपोर्टरको लागि। इम्पोर्टरको लागि के छ भन्दा चाहिँ उहाँहरूले सामान इम्पोर्ट गर्नुभयो तर 5 दिनसम्म राख्दाखेरि पनि उहाँहरूले स्टोरेज चार्ज 5 दिनसम्म तिर्नु पर्दैन।
भनेपछि उहाँहरूले प्रायोरिटी, मैले इम्पोर्टरको लागि मैले त्यो नराम्रो कुरा भन्न चाहेको होइन, तर मैले एक्सपोर्टर र इम्पोर्टरको प्रायोरिटी कसलाई दिने भन्दाखेरि एक्सपोर्टरलाई त 24 घन्टा दिएको छ भने इम्पोर्टरलाई 5 दिन दिएको छ। उहाँहरूले कसरी प्रायोरिटी दिनुभयो मैले कुरा बुझेँ।
अब यो विषयमा हामी फर्दर कुरा गरौँला।
हजुर
जस्तो अहिले तपाईँको जुन बिचमा तपाईँले 2-3 दिन हडतालै गर्नुभयो, हेर्नुहोस्, कामै ठप्प पार्नुभयो, त्यो इस्यु चाहिँ अब अरू सेवा सुविधाभन्दा पनि शुल्क वृद्धिकै इस्यु थियो होइन?
हजुर।
त्यो शुल्क वृद्धि तपाईँहरूको भनाइ कि हुनु हुँदैन भन्ने हो कि वैज्ञानिक हुनुपर्छ भन्ने हो कि अथवा चाहिँ त्यसको चाहिँ सर्टेन टाइम राखेर 2 महिना 3 महिना 6 महिना टाइम राखेर शुल्क वृद्धि गर्नुपर्छ भन्ने हो कि के हो?
यसमा योभन्दा पहिला पनि शुल्क वृद्धि गर्ने हो भने त्यो अनुसार इन्टरनेसनल मापदण्ड अनुसारको एयरपोर्ट राख्नु पऱ्यो, त्यसमा सबै सबै सुविधा हुनु पऱ्यो। त्यस बेलामा पनि हाम्रो थाइल्यान्डमा, इन्डियामा र अर्को एउटा देशमा, तिनवटा देशमा सबै कुरा बुझेर आएर यो शुल्क लगाइएको हो। अब अहिले यो शुल्क बढाउने हो भने पनि प्राइभेट सेक्टरलाई राखेर, उहाँहरूलाई राखेर हामी एउटा कुरा राखौँ, हामी मिटिङ राखौँ, मिटिङ राखेपछि हामीले विज्ञ पनि राखौँ जुनले इन्टरनेसनल मापदण्ड अनुसार बुझेको होस्। विज्ञ राखेर हामीले यो अनुसार हामीले तपाईँहरूसँग सरसल्लाह गरौँ र त्यसबाट जे निचोड राखौँ, निचोड निस्किन्छ त्यो राखौँ भन्ने हाम्रो मान्यता हो। तर उहाँहरूले प्राइभेट सेक्टरको FNCI, chamber of commerce, CNI लगायत हामी जुन 16वटा एसोसिएसन थियौँ, 16वटा एसोसिएसनको कुरा हाम्रो नाम चाहिँ नबताउँ, उहाँको उच्च निकायको मान्छेले चाहिँ हामीसँग वार्ता पनि गर्न चाहनु भएन। हामीले निकालेका हो, हामी 50 दिन तपाईँहरू आन्दोलन गर्नुहोस्, 50 दिन आन्दोलन गरे पनि हामीले चाहिँ यो लगाएरै छोड्छौँ भन्नुभयो उहाँहरूले। त्यसपछि हामीले रिक्वेस्ट गर्न हामी मान्य वाणिज्य मन्त्रीज्यू कहाँ पुग्यौँ। वाणिज्य मन्त्रीज्यूले चाहिँ उहाँहरूसँग बुझ्नुभयो। बुझ्दाखेरि चाहिँ सबै कुरा मैले बुझेको छु भन्दाखेरि उहाँहरूले वाणिज्य सचिवज्यू, वाणिज्य श्रीमान सचिवज्यू र वाणिज्य मन्त्रालयको वाणिज्य मन्त्रीज्यूलाई पनि उहाँहरूले जानकारी नगराइकन, कोअर्डिनेट नगराइकन उहाँहरूले काम गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ यो हामीलाई तपाईँहरूले कोअर्डिनेट गराउनु पर्दैन भन्ने कुराहरू पनि उहाँले राख्नुभयो। अब मैले अहिले भर्खरै बताएँ तपाईँलाई, पर्यटन मन्त्रीज्यूलाई पनि थाहा छैन, डिजिटल साहबलाई पनि थाहा छैन, अब श्रीमान सचिवलाई पनि थाहा छैन भनेपछि उहाँहरूले 81 शनिबार निकालेर आइतबारदेखि एकचोटि लानुभयो।
भनेपछि खासमा तपाईँको आपूर्ति मन्त्रालयमा जानकारी भएन त्यो,
हजुर
र भनौँ यो पारबन्द तथा गोदाम व्यवस्थापनले स्वतः वृद्धि गरिदियो त्यो शुल्क।
हजुर।
त्यसमा अब उहाँहरूको भनाइ पनि के रह्यो भने 20 वर्षदेखि शुल्क वृद्धि भएको थिएन र त्यो शुल्क अहिले जुन लिइरहेछ त्यो भेरी नोमिनल, यो चल्नै नसक्ने शुल्क हो, त्यस कारण वृद्धि गरे भन्छ नि त उनीहरूले त।
म हजुरको यो कुरामा ठ्याक्कै आउँछु, तर यो ठ्याक्कै राख्नुभन्दा अगाडि म अलिकति तपाईँको, हामी एक्सपोर्टर हौँ, यो गोदाम चाहिँ एक्सपोर्ट इम्पोर्टलाई युज भएको हो, त्यसले गर्दा एक्सपोर्ट सम्बन्धी म हजुरलाई सानो जानकारी गराउँछु। हाम्रो यो 3 वर्षमा के भएको छ एक्सपोर्ट भन्दाखेरि चाहिँ 3 वर्ष अगाडि हाम्रो एक्सपोर्ट चाहिँ 91 अरबको एक्सपोर्ट हुन्थ्यो, 2 वर्षमा चाहिँ 86 अरबमा एक्सपोर्ट भयो, अहिले यो वर्षमा चाहिँ 71 अरबको मात्रै एक्सपोर्ट भएको छ। यसरी 3 वर्षदेखि 2 वर्ष, 2 वर्षदेखि 1 वर्षमा यसरी हाम्रो एक्सपोर्ट चाहिँ घटेर आएको छ। अहिले हाम्रो जुन एक्सपोर्ट चाहिँ 15% वृद्धि भएको छ भनेर नेपाल सरकारले भन्नुभएको छ, त्यो केमा हो भन्दाखेरि दालमा, अलैँचीमा, अब यो अदुवा त वृद्धि थियो, अदुवा अहिले घटिसकेको छ, मुसुरो दालदेखि लिएर वायु चाउचाउदेखि लिएर यस्तै कृषिजन्य सामानहरू एक्सपोर्ट गरे बाबत 15% वृद्धि भयो भनेको छ। तर ह्यान्डिक्राफ्ट गुड्समा एक्सपोर्टमा चाहिँ पहिला चाहिँ 1000 गार्मेन्ट्स फ्याक्ट्री थियो भने जम्मा 50वटा गार्मेन्ट्स फ्याक्ट्री छ। अब तपाईँको पहिला 1 करोडको एक्सपोर्ट हुन्थ्यो भने अहिले तपाईँको 10 करोड 10 लाख रुपियाँ एक्सपोर्ट हुँदैन। यस्तो किसिमबाट हाम्रो ह्यान्डिक्राफ्ट गुड्सहरू एक्सपोर्टमा यसरी घटेर गएको छ। अहिले हाम्रो डिफ्रेन्ट के देखाएको छ भन्दा ट्रेड डिफिसिट देखाउन मन खोजेको हो मैले। यसमा के भएको छ भन्दाखेरि 1%को हाम्रो एक्सपोर्ट छ भने 12.3%को इम्पोर्ट छ। अब यो अहिले गएको मात्रै हालसालको मात्रै कुरा गर्छु म तपाईँलाई। 4 महिनामा एक्सपोर्ट हाम्रो 54 अरब 54.88, 54 अरब 88 करोडको एक्सपोर्ट थियो। अहिले आएर इम्पोर्ट चाहिँ 302.88 अरबको भएको छ। इम्पोर्ट चाहिँ 302.88 अरब भएको छ, एक्सपोर्ट चाहिँ 54 अरब भएको छ। भनेपछि 302बाट तपाईँले 54 अरब घटाउनु भने 4 महिनामा मात्रै 278 अरब घाटा छ। अब 278 अरब तपाईँको 4 महिनाको घाटा भएपछि तपाईँले ट्रेड डिफिसिट घटाउने भने नेपाल सरकारले भन्ने, अनि ट्रेड डिफिसिट घटाउनलाई त हाम्रो एक्सपोर्टरलाई त उहाँहरूलाई उच्च प्रायोरिटीमा राखेर एक्सपोर्टरलाई कसरी हुन्छ फेसिलिटी गर्नु पऱ्यो।
फेसिलिटी गर्नु पऱ्यो।
अब त्यो फेसिलिटी गर्ने ठाउँमा अहिले 81 उहाँहरूले 1000% वृद्धि गर्नुभएको छ भने उहाँहरूले गर्न खोजेको काम र यो गरियो काम के
तर यो त इम्पोर्ट र एक्सपोर्ट दुइटैलाई हो नि वृद्धि होइन?
एक्सपोर्ट र इम्पोर्ट दुइटालाई हो, तर अहिले इम्पोर्ट त 82.3% वृद्धि छ।
बढे
82.3% वृद्धि भएको बेला त्यसलाई त खास केही समस्या परेन नि, केही समस्या भएन नि, किनभने उसको त इम्पोर्ट त्यत्रो बढी छ।
बढेकै छ होइन? हो।
हामी 1%मा भएका एक्सपोर्टरहरूलाई म हजुरलाई सानो एउटा निवेदन गरौँ। योभन्दा अगाडि हामी 10 वर्ष दण्डकालमा पऱ्यौँ। त्यो 10 वर्ष दण्डकालले हामी व्यापारी व्यवसायहरू उद्यमीहरू धराशयी नै भयौँ। कतिपय साथीहरूलाई घर जग्गा नै बिक्री गर्नु पर्यो र उहाँहरू अहिले विदेशमा पलायन हुनुहुन्छ।
अब 2072 सालमा महाभूकम्प आयो, त्यो महाभूकम्पले पनि हामीलाई यति धरायसी बनायो, हाम्रो कतिपय कारखानाहरू सबै बन्दै गयो, बन्दै कोल्याप्सै भयो। अब त्यो सिद्धिएको केही महिनापछि फेरि हाम्रो अघोषित नाकाबन्दी मित्र राष्ट्र भारतले गरिदिनु भयो। उहाँले गर्दाखेरि के भयो, फेरि हामी नै व्यापारी नै हामी धरायसी भयौँ। यस्तो धरायसी भएर हामी अहिले व्यापारीको उद्यमीहरूको हाम्रो के हो भन्दाखेरि चाहिँ we are just survive, we are not making any money, just survive. हाम्रो रियल कुरा गर्नुपर्दाखेरि यो हो। तपाईँहरूले ह्यान्डिक्राफ्ट गुड्स कति एक्सपोर्ट भएको छ भने तपाईँहरूले डाटा हेर्नुभयो भने इमिडिएट तपाईँले थाहा पाउनुहुन्छ। यसमा हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। भने यस्तो अवस्थामा नेपाल सरकारले हामी उद्यमी व्यापारीहरूलाई, व्यवसायवालाहरूलाई चाहिँ उहाँहरूले प्रायोरिटी दिएर हामीले माथि उचाल्ने काम गर्ने कि हामीलाई 1000% एकैचोटि गोदाम चार्ज हामीले वृद्धि गर्ने। हाम्रो भनाइ के हो भने ठिकै छ, हामी धेरै पहिला हामीले यो सम्झौता 2067 सालमा सम्झौता गरेका थियौँ भने त्यो बेलामा सम्झौता गरे अनुसारको पैसाले अहिले पुग्दैन भन्नुहुन्छ भने प्राइभेट सेक्टरलाई राख्नुहोस्, गभर्मेन्ट सेक्टर बस्नुहोस्, हामी दुईजना बसौँ, बसेर त्यसबाट चाहिँ एउटा विज्ञहरू पनि राखौँ र जे जस्तो निस्किन्छ हामी राखौँ, नजाने कुरो त हामीले राखे होइन।
त्यो गरौँ भन्ने कुरो। अहिले भएको सहमति बताइदिनुहोस् त। जस्तो उहाँहरूले विदाउट प्रि कन्डिसन यो मूल्यवृद्धि फिर्ता गर्नुभयो, शुल्क वृद्धि।
अहिले चाहिँ उहाँहरूले चौतर्फीतर्फबाट हामी प्राइभेट सेक्टरबाटदेखि लिएर हामी उच्च निकायको मान्छेहरूबाट पनि उहाँहरूलाई दबाब पऱ्यो। दबाब परेपछि उहाँहरूले चाहिँ अहिले लास्टमा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो 2 महिना साउन 1 गतेभन्दा अगाडिसम्मको लागि चाहिँ पहिला यथास्थितिमै हामीले यो काम गर्ने र एक्सपोर्ट इम्पोर्ट ड्युटी हामीले खोल्ने, तर साउनको 1 गतेदेखिबाट फेरि यही चार्ज गरेर लगाउने भन्नुभएको छ। यसमा हामी सहमत छैनौँ। हामी चाहिँ अब बजेट आउँदैछ यो जेठको 15मा, यो बजेटभन्दा अगाडि नै हामी यसमा चाहिँ के गर्नुपर्छ हामी त्यसमा चाहिँ हामी लाग्छौँ। अर्को कुरा चाहिँ अहिले उहाँहरूले के राख्नुभएको छ भन्दाखेरि चाहिँ उहाँहरूको टिमबाट 5जना, नेपाल सरकारको टिमबाट 5जना राख्नु भएको छ, अनि प्राइभेट सेक्टरको टिमबाट चाहिँ नेपाल चेम्बर अफ कमर्सको एकजना मात्रै प्रतिनिधि भन्नुभएको छ। उहाँहरू चाहिँ 5जना बस्ने यो कमिटीमा, हाम्रो चाहिँ नेपाल चेम्बर अफ कमर्सको एकजना मात्रै प्रतिनिधि बस्ने भन्नुभएको छ कि यो हामीले मान्ने छैन। किनभने FNCI, chamber of commerce, CNI लगायत हामी 16वटा एसोसिएसन छौँ। उहाँहरूले कमसेकम पनि 50%लाई 8वटा त राख्नुपर्ने हुन्छ। राखेर हामीले नचाहिने कुरा गरेका छैनौँ, हामी बस्छौँ, तपाईँहरू बस्नुहोस्, एक्सपर्टिज हायर गर्नु, एक्सपर्टिज राखौँ। एक्सपर्टिजले हामीले हाम्रो मात्रै कुरा लाद्न खोजेको होइन, उहाँहरूको मात्रै कुरा राख्नु भएन। एक्सपर्टिज राखेपछि त दुवैतर्फबाट हामीले एक्सपर्टिज राखेपछि त नेपालमा हामीले राख्नुपर्ने कुरा जेन्युन कुरा के हो त्यो त निकालिहाल्छ नि।
देखिन्छ देखिन्छ।
हामीले नचाहिने कुरा त राखेकै छैनौँ।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ सुरेन्द्र कुमार श्रेष्ठसँग। उहाँ चाहिँ एक्सपोर्ट काउन्सिल अफ नेपाल, जुन प्राइभेट सेक्टरको एक्सपोर्ट गर्ने संस्थाहरू हुन्, कम्पनीहरूको चाहिँ एउटा साझा सङ्गठन हो, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरी एक्सपोर्ट कमिटीका चाहिँ चेयर हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका र नेपाल उद्योग वाणिज्य महासङ्घका कार्य समिति सदस्य हुनुहुन्छ, सिभिल ब्याङ्कका बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, लगायत विभिन्न प्रोफाइलमा हुनुहुन्छ उहाँ। हामी उहाँसँग कुराकानी जारी राख्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विकास केन्द्रित बहस कार्यक्रम विकास बहसमा र हामीसँग हुनुहुन्छ सुरेन्द्र कुमार श्रेष्ठ। उहाँ चाहिँ एक्सपोर्ट काउन्सिल अफ नेपालका अध्यक्ष हुनुहुन्छ र नेपाल चेम्बर अफ कमर्सका कार्यसमिति सदस्य तथा एक्सपोर्ट कमिटीका चेयर हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित भन्नुपर्छ, भर्खरै निर्वाचित कार्यसमिति सदस्य हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो कस्तो सन्दर्भ रह्यो भने नि, अब तपाईँहरू पनि जुन दिन आपद पर्छ त्यो बेला मात्रै बोल्ने, यो इम्पोर्ट र एक्सपोर्टमा भएको जुन तपाईँले भन्नुभयो नि प्रिभिलेज हुनुको सट्टा उल्टै चाहिँ मार्जिनलाइज बनाएको अवस्था त पहिलेदेखि नै भएको हो। यो कुरा तपाईँले किन आवाज उठाउनु भएन?
हामीले आवाज उठाउनु पर्ने जरुरी पनि परेन, किनभने यो नियम लागू गर्नुभएको उहाँहरूले 2067 सालमा, 2067 सालमा यदि उहाँहरूले बढाउनु पर्थ्यो भने उहाँहरूले त्यो बेलामा बढाउनु पर्ने थियो। 2067 60बाट अहिले 2074 सालसम्म आउँदा उहाँहरूले किन निदाएर बस्नुभयो? उहाँहरूले अहिलेसम्म किन यो लागू गर्नु भएन?
अनि
अहिले आएर 81 शनिबारको दिनमा लागू गरेर आइतबारदेखि नै उहाँहरूले किन चार्ज गर्न लाउनु?
मैले भन्न खोजेको कुरो तपाईँले बुझ्नु भएन कि, भनेको मतलब तपाईँको एक्सपोर्ट गर्दाखेरि चाहिँ 25 घन्टापछि पर केजी चार्ज लाग्ने, इम्पोर्ट गर्दाखेरि 5 दिनसम्म राख्न पाउने त आज बने होइन, यो
हजुर, यो आज भनेको नयाँ नियम, यो आज भनेको नयाँ नियम, त्यसैले त हामीलाई मान्ने भएन।
अहिले भनेको यो भनेपछि ए भनेपछि तपाईँको अहिले स्ट्राइक गर्नुको कारण चाहिँ यो अहिले यस्तो गरियो
अहिलेको नयाँ रिसेन्ट नयाँ नियम, राइट, अहिलेको रिसेन्ट नयाँ नियम, त्यसैले त हामी भन्दैछौँ नि ट्रेड डिफिसिट घटाउने भनेर भन्ने, एक्सपोर्टरलाई फेसिलिटी दिने कि इम्पोर्टरलाई फेसिलिटी दिने?
भनेपछि यसमा नियतै खराब देख्नु यहाँहरूले।
तपाईँले एक्सपोर्टरलाई त 24 घन्टा दिनुभएको छ, इम्पोर्टरलाई 5 डेज दिनुभएको छ, तपाईँले प्रायोरिटी कुनलाई दिनुभएको त? यसमा त हामी हामीले हाम्रो कुरा राख्नुपर्छ भन्ने जरुरी छैन, एक्सपोर्टै राखौँ न। एक्सपोर्टरलाई 24 घन्टा दिने, इम्पोर्टरलाई 5 डेज दिने भने त्यो कुरा मिल्न आयो।
अथवा इन्टरनेसनल प्र्याक्टिसहरू के छ?
इन्टरनेसनल प्र्याक्टिस अनुसार कुनै पनि देशमा देशको अर्थतन्त्र बलियो बनाउनलाई चाहिँ एक्सपोर्टरलाई नै प्रायोरिटी दिनुपर्ने हुन्छ।
होइन, प्रायोरिटी यस्तो होला नि त, जस्तो तपाईँ सामान छुटाउनको लागि धेरै डकुमेन्टल प्रोसेस झन्झटहरू होलान्, एक्सपोर्ट गर्नलाई प्रोसेस कम भएर हो कि अथवा त्यस्तो छैन?
त्यस्तो होइन, त्यस्तो होइन, उहाँहरूले एकतर्फी हिसाबले लागू गराएको हो, एकतर्फी हिसाबले लागू गराएको,
एकदम हिसाबले गरेर भनेपछि यो चाहिँ तपाईँको एक्सपोर्टलाई खुम्च्याउने हिसाबले अलिकति गलत नियतबाटै आएको छ।
गलत नियतबाटै आएको हो यो
यो के हुनसक्छ, के कारणले यसो गर्यो होला?
होइन। अब हामीले साधारणतया हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि नियम लागू छ भने यदि त्यो नियममा हाम्रो जस्तै नेपाल सरकारले अथवा पारवहनले हामीले जुन पैसा उहाँहरूले हामीसँग उठाइराख्नु भएको छ, उठाइराखेको पैसा पुगिरहेको छैन भन्दाखेरि लजिक यो छ, हाम्रो खर्च यो छ, हामीलाई खर्च यो पुग्दैन, त्यसले गर्दाखेरि हामीले पारवहनमा यति पर्सेन्ट जति बढाउनु पर्ने हुन्छ, त्यसले गर्दा आउनुहोस् तपाईँहरू, हामी आउनुहोस्, हामी बसेर सल्लाह गरौँ भनेपछि हामी जहिले पनि उहाँहरूसँग सल्लाह गर्न तयार छौँ।
यो त फेरि प्राइभेटले ठेक्कामा लिएको चिज हो क्या, होइन?
अब अहिले त्यही भएर बिग्रिया हो। अब उहाँहरूले प्राइभेट सेक्टरलाई ठेकामा दिनुभयो, प्राइभेट सेक्टरलाई ठेकामा दिएपछि अब 2 महिना बाँकी छ, 2 महिनापछि उहाँहरूले साउन 1 गते लागू गर्ने भनेर भन्नुभएको छ। त्यही प्राइभेट सेक्टरलाई दिएको हुनाले अहिले यस्तो स्थिति आएको हो।
यो भनेपछि टेन्डर उहाँले एनुअली गर्नुहुन्छ, वर्षको कति तिर्छ त्यो ठेक्का लिनेले?
आज मैले सुनेअनुसार एक वर्षको 9 करोड
9 करोड तिर्छ भनेपछि कारोबार त थुप्रो हुन्छ होला।
कारोबार चाहिँ मैले तपाईँलाई कति टन एक्सपोर्ट हुन्छ कति इम्पोर्ट हुन्छ भनेर तपाईँलाई मैले बताइसकेँ। तपाईँलाई बताइदिउँ।
भनेपछि
अब यसमा कति पैसा उठ्छ तपाईँ अब इमेजिन गर्नुहोस् त। तपाईँलाई मैले पैसा मैले तपाईँलाई भनिसकेँ, एक्सपोर्टमा 3 रुपियाँ 22 पैसा र इम्पोर्टमा 6 रुपियाँ 6 पैसा पर केजी। अब हाम्रो एक्सपोर्टमा पर मन्थ 1200 टन हुन्छ, इम्पोर्ट चाहिँ हाम्रो 3500 टन हुन्छ, र कोरियाले चाहिँ 300 टन चाहिँ एक्सपोर्ट गर्छ भने इम्पोर्ट चाहिँ 1000 टन गर्छ। अब यत्रो टनमा तपाईँको एक महिनामा कति पैसा 12-13 करोड निस्किन्छ भनेपछि तपाईँहरूले अब यो जुन काम गरिरहेको छ यो ठिक छ,
एक वर्षको शुल्क उसले एक महिना निकाल्ने रहेछ।
निकाल्ने भयो।
भनेपछि 9 करोडमा ठेक्कामा लिने, 1 अर्बभन्दा बढी चाहिँ पैसा उठाउने।
हजुर हजुर, त्यो मलाई थाहा भएन,
ओभरहेड कति हुन्छ त्यो टेन्टेटिभ
त्यो मलाई थाहा नभएको नबोलाउँ।
नबोलौँ कि अथवा घाटामा छ कि उनीहरू?
अब अहिले जुन चलिरहेको छ नि, मैले त के निवेदन गर्छु भन्दाखेरि अहिले जुन चलिरहेको छ मैले उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि प्राइभेट सेक्टरलाई राख्नुहोस्। अहिले भर्खर तपाईँले देखिहाल्नुभयो उद्योग मन्त्रीज्यूले हामीलाई स्वागत गरेर पठाउनु भयो भन्दाखेरि यो हो कि तरिका? नेपाल सरकारले welcome गर्ने एफएनसिआईलाई किन welcome गर्यो भन्दाखेरि हामी आउनुहोस्, हात तपाईँले भाषण सुनिहाल्नुभयो हाम्रो माननीय मन्त्रीज्यूको, उहाँले भन्नु आउनुहोस् तपाईँहरू हामीसँग मिलेर हातीमालो गरेर हामी अघि बढौँ भनेर भन्नुभएपछि त यो हो कि तरिका? पारवहनले यदि उहाँहरूलाई पैसा पुगिरहेको छैन भने लजिकमा 10%, 20%, 30% बढाउनु पर्ने छ, अथवा हामीलाई खर्च यति छ, आम्दानी यति छ, त्यसले गर्दाखेरि यति पर्सेन्ट चाहिँ बढाउनु पर्ने छ भनेर उहाँहरूले हामीलाई बोलाएर राख्नुहोस्, हामी उहाँहरूसँग कुरा गर्न तयार छौँ। हामीले लजिकले हामीले बढाउनु पर्ने कति पैसा बढाउनु पर्ने त्यो बढाउनु पनि तयार छौँ। तर त्योपट्टि नगइकन उहाँहरूले एकतर्फी ढङ्गले लाद्नु भयो कि त्यो लाद्नु हुँदैन कि। अहिले प्राइभेट सेक्टर यत्रो भइरहेको बेला चाहिँ एफएनसिआई चेम्बर सिएनआईहरू यत्रो भइरहेको छ, हामी सबै लागिरहेका छौँ भनेपछि त एक्सपोर्ट यस्तो घटेको बेलामा अलमोस्ट डेड जस्तो हो। यस्तो बेलामा त उहाँहरूले त हामीसँग बसेर कोअर्डिनेट गर्नुपर्छ कि, यसरी एकतर्फी लाद्ने होइन कि।
यो भनेपछि तपाईँहरूको एक्सपोर्टलाई डाइरेक्टली प्रभावित पार्ने, त्यो मात्रै होइन, तपाईँको प्राइसिङमा समेत प्रभावित पार्ने गरी तपाईँको प्राइस बढ्यो।
सिधै सिधै अब हिजो मेरो साथी एकजना, अब तपाईँलाई 2 दिन भन्नु 2 दिन होइन, आज चौथो दिन हो, 3 दिन हामीले बन्द गऱ्यौँ, आज चौथो दिनमा हामीले खोल्या हो है। त्यो चौथो दिन पनि हामीले किन खोल्या भन्दाखेरि चाहिँ ठिकै छ नि, अहिले धेरै मर्का परिरहेको छ, कति सामान अब मान्छेहरूको औषधि आइरहेको छ, यो के अरे मुटुको औषधि आइरहेको छ, त्यो निकाल्न पाइरहेको छैन, त्यहाँ त बन्द भइरहेको छ नि, त्यसले त हामीले गर्दा अरूलाई असुविधा दिनु भएन भनेर हामीले एक्सपोर्टको लागि पनि जुन मान्छेहरू पठाउनु पर्ने कुहिरेहरू पनि बसिरहेको छ त्यहाँ, त्यसले गर्दाखेरि सामान यो एयरपोर्ट चाहिँ खुलाइदियो भने भएको सामान पनि जान्छ, आउने सामान पनि लिइहाल्छ र उहाँहरूसँग बसेर हामी डायलग गर्छौँ भनेर हामीले आज खुलाएको हो।
ओहो।
तर उहाँहरूले जुन किसिमले नियतले जुन राख्नु भएको छ, उहाँहरूले के लेख्नु भएको छ भन्दाखेरि अहिलेलाई 2 महिनालाई चाहिँ हामी यथास्थितिमा हामी खोलिदिने, तर साउन 1 गतेदेखि जुन हामीले भनेको छौँ त्यही नै लागू गर्ने भनेर 1 नम्बर राख्नु भएको छ भने 2 नम्बर के राख्नु भएको छ भने उहाँहरूको तर्फबाट चाहिँ 5 जना राख्ने, नेपाल चेम्बर्सको तर्फबाट 1 जना प्रतिनिधि राख्ने भन्दाखेरि त कुरा मिल्दैन।
अनि यो जस्तो भनौँ न 9 करोडमा ठेक्कामा दिने, अनि त्यो 9 करोड चाहिँ भन्दा त्योभन्दा त्यसको डबल उसले एकै महिनामा उठाउने भनिसकेपछि यहाँ त ठुलो करप्सनको कुरो आयो नि, होइन?
मैले चाहिँ उहाँहरूलाई कुनै पनि लान्छना लगाउन चाहँदिनँ। मैले तपाईँलाई यही मात्र बताइदिएँ, एक्सपोर्ट कति हुन्छ, कति टन हुन्छ, इम्पोर्ट कति टन हुन्छ मैले तपाईँलाई बताइदिएँ। र जुन हाम्रो ठेक्कामा उहाँहरूले 9 करोडमा लिनुभयो भन्ने कुरा मलाई आज सुन्नमा आयो, त्यो कुरा मैले यहाँलाई बताइदिएँ। अब त्यो करप्सन हुन्छ करप्सन हुँदैन त्यसमा चाहिँ मलाई थाहा भएको कुरा भएन, मैले जुन यथास्थिति थियो त्यो मात्र मैले बताइदिएँ हजुरलाई।
तपाईँलाई केही थाहा छैन भने एक्सपोर्ट काउन्सिलको अध्यक्षलाई त थाहा हुनु पऱ्यो नि, तपाईँको सरकार हो, सरकार भनेको तपाईँले आफ्नो अधिकार राखेर तपाईँले माग्नुपर्ने ठाउँ हो। तपाईँलाई त्यहाँको इम्पोर्ट एक्सपोर्टको कुराहरू तपाईँलाई थाहा भएन भने एक्सपोर्ट काउन्सिलको अध्यक्ष कसरी हुन्छ तपाईँ?
तपाईँले सायद बुझ्नु भएन होला, तपाईँलाई त मैले डाटा पुरै दिइसकेँ नि।
डाटा दिनु भएन, डाटा दिनु भएपछि तपाईँले निकाल्नु पऱ्यो नि।
तपाईँलाई मैले यो डाटा एक्सपोर्ट कति हुन्छ, इम्पोर्ट हाम्रो एक्सपोर्ट चाहिँ कति हुन्छ, इम्पोर्ट कति हुन्छ, कोरियाले कति एक्सपोर्ट गर्छ, कोरियाले इम्पोर्ट कति गर्छ, त्यो डाटा तपाईँले दिइसकेँ।
तपाईँ खोलेर बोल्न डराइरहनु भएको छ किन?
तपाईँ इम्पोर्टरले होइन, पक्का पनि इम्पोर्टरले 1 किलोमा 6 रुपियाँ 6 रुपियाँ 5 पैसादेखि 6 रुपियाँ 6 पैसा तिर्छ पर केजी तिर्छ भने हामी एक्सपोर्टरले 3 रुपियाँ 22 पैसा तिर्छौँ। अहिले यो आएको नयाँ नियममा उहाँहरूले यो निकाल्नु भएको छ भनेपछि अहिलेको नियममा उहाँहरूले यो पैसा लागू गर्नुभयो भने कति पैसा निस्किन्छ भन्ने कुरा तपाईँले मैले जुन डाटा दिएँ नि, डाटामा मल्टिप्लाई गरेर पनि तपाईँ निकालिहाल्नुहुन्छ नि। त्यहाँ मैले तपाईँलाई लुकाएकै छैन नि, लुकाएको पनि छैन, थाहा नभएको मान्छेले तपाईँले यो डाटा दिन पनि सक्दैन कि।
भनेपछि यो त्यही त, तपाईँले त्यसमा क्लियरली बोल्नु पऱ्यो नि। जस्तो अनुचित मार्जिन लिनको लागि चाहिँ नेपालको एक्सपोर्टै खुम्चिने गरी अथवा चाहिँ प्राइभेट सेक्टरलाई ठुलो ह्याम्पर हुने गरी त काम गराउनु भएन। त्यो पनि सरकारले नाफा खान्छ भने त ठिक छ, कुनै ठेक्का लिएको कम्पनीले नाफा खाने गरी त काम गर्नु भएन नि।
म कसैलाई पनि दोष दिन चाहन्न, तर तपाईँलाई सर्वसाधारण पिपुलले थाहा पाउनुपर्ने कुरा के भन्दाखेरि हाम्रो 10,000 किलो एक्सपोर्ट गर्दाखेरि 280 रुपियाँ तिर्थ्यौँ भने अहिले 10,000 किलो हामीले एउटा सिपमेन्ट क्लियर गऱ्यौँ भने 32,200 तिर्नुपर्छ भने 32,200 र 280मा कति डिफ्रेन्स छ पिपुलले पनि थाहा पाउनु कुरा।
त्यो त प्राइस भनेको कस्तो भने उसले पर केजीमा लग्यो, तपाईँले लमसममा कुरा गर्नुभयो, त्यही नै फरक भयो।
मैले लमसममा लगेको होइन, नेपाल सरकारले 2067 सालदेखिबाट उहाँहरूले लागू गरेको नियम यही हो र यही नियमअनुसार हामी चलेका थियौँ कुरा थियो।
पहिला पहिला लमसम व्यवस्था थियो। अब उसले पर केजीमा जान खोज्यो भने त अब किनभने अब तपाईँले 2000 केजी एक्सपोर्ट गरे पनि अथवा चाहिँ 200 केजी एक्सपोर्ट गरे पनि त्यो मिनिमम उसले तोके अनुसार गर्ने भएपछि त फरक पर्ने भयो, किनभने अहिले यसले त पर केजीमा जाने भयो।
हजुर हजुर,
त्यसले पक्कै पनि अप्ठ्यारो पार्ला। तर तपाईँले एउटा वैज्ञानिक मूल्य निर्धारण हुँदाखेरि मान्छौँ भनिरहँदाखेरि त्यो वैज्ञानिक भनेर चाहिँ के हुन्छ?
मैले तपाईँलाई अहिले पनि निवेदन गरेँ। मैले भन्नु खोजेको के भने उहाँहरूको 5जना राखेपछि प्राइभेट सेक्टरबाट 5जना 8जना राख्थ्यौँ, हामी 2जना बस्छौँ, एक्सपर्ट चाहिँ हायर गरेर राखौँ। एक्सपर्ट चाहिँ हायर राखेपछि अब हामीले एउटा कुरा बनाउला, उहाँहरूले एउटा कुरा बनाउला, मिटिङ पोइन्टमा नआउला अथवा बार्गेनिङ होला आफ्नो ठाउँमा छ। तर एक्सपर्ट चाहिँ हायर गरेपछि त नेपालको लागि गर्नुपर्ने र पार्वनलाई चाहिँ उपयुक्त हुने कुरा के हो भन्ने कुरा त्यो एक्सपर्ट त भन्छ नि। त्यो मैले मेरो एक्सपर्टिज राख्नु भन्नु खोजेको होइन, उहाँहरूको एक्सपर्टिज राख्नु भन्नु खोजेको होइन। हामीले बाहिरको मान्छे एक्सपर्टिजहरू हायर गरेर 2-4 जना राखिदिउँ, उहाँहरूले विदेशको इन्टरनेसनल कुराहरू पनि त राख्नुहुन्छ उहाँहरूले। हाम्रो नेपालको लागि राख्नुपर्ने कुरा के हो त्यो कुरा राख्नुहुन्छ। त्यो मात्र नभएर हाम्रो पार्वनमा एभ्री डे कति खर्च छ अथवा एक महिनामा कति खर्च हुन्छ र कति पैसा उठाउनु पर्ने हुन्छ त्यो पनि त उहाँहरूले राख्नुहुन्छ नि।
एक्ज्याक्टली।
भनेपछि मैले त्यो हाम्रो मात्रै कुरा लाद्न खोजिनँ मैले।
भनेपछि तपाईँको दुई फेजको कुराकानी रह्यो। एक फेजको चाहिँ त्यहीँको अपरेसनको वैज्ञानिक मूल्य निर्धारणको कुरा आयो, जहाँ तपाईँहरू पनि प्रफिट खानुहोस् अथवा चाहिँ चल्नुहोस्, हाम्रो इम्पोर्ट एक्सपोर्ट पनि चल्न दिनुहोस् भन्ने कुरा भयो भने, अर्को पार्ट चाहिँ तपाईँ नचले पनि सरकारबाट सब्सिडी लिएर भने एक्सपोर्टमा चाहिँ मूल्य बढाउनुहुन्न भन्ने खालको कुरा पनि रह्यो होला, होइन?
राइट राइट।
कस्तो छ?
अहिलेको यदि इमान्दारी कुरा गर्ने हो र नेपाल सरकारले ट्रेड डिफिसिट घटाउनुपर्छ भनेको मान्यता राख्ने हो भने नेपाल सरकारले एक्सपोर्टरहरूलाई जति सक्यो सक्दो उहाँहरूले हामीलाई फेसिलिटी दिनुपर्छ। त्यो फेसिलिटी दिने बेलामा अहिले चाहिँ यस्तो बेलामा नेपाल सरकारले आयकर पनि 5 वर्ष लिनुहुन्न भन्ने हाम्रो मान्यता छ भने यस्तो बेलामा उहाँहरूले यो बढाउनै हुँदैन।
अह
अहिलेको बेलामा जुन एक्सपोर्टरहरू डेड अवस्थामा छ, पहिला एक्सपोर्ट राम्रो भयो होला उहाँहरूले किन बढाउनु भएन? यो त 67 सालमा राख्नुभयो उहाँले, अहिले त 74 साल भयो नि। 7 वर्ष अगाडि देखेर लादेको कुरा अहिलेसम्म उहाँहरूले के हेरेर बस्नुभयो? उहाँहरूले एक्सपोर्ट बढी भयो बेला त्यो बेला लगाउनुहुन्थ्यो, हामीलाई केही समस्या थिएन। अहिले एक्सपोर्ट चाहिँ 100%बाट 10%मा झऱ्यो बेलामा चाहिँ अलमोस्ट डेडको अवस्थामा हामी सर्भाइभ हुन नसकिरहेको बेलामा चाहिँ उहाँले 1000% बढाउनु मिल्छ र? पक्कै पनि मिल्दैन।
त्यो मिल्दैन। ओके, अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। जस्तो तपाईँ एक्सपोर्ट काउन्सिलको अध्यक्ष मात्रै होइन, तपाईँले एक दुई दशक नै यो क्षेत्रमा बिताइसकेको, नेपाल चेम्बर अफ कमर्सको पनि तपाईँ एक्सपोर्ट हेडबाट लामो समय काम गरिसक्नु भएको हिसाबले अलिकति बताइदिनुहोस्। अब एक्सपोर्टमा यो पारवहन शुल्क अलिकति वृद्धिले पक्कै पनि थोरै कस्ट एडिङ त पक्कै पनि हुन्छ, तपाईँको कस्टमा ह्याम्पर पर्ला, तर सरकारले एक्सपोर्ट प्रमोसनकै लागि एज अ इन्सेन्टिभ, अब तपाईँहरू के खोज्नुहुन्छ भनेदेखि एक्सपोर्ट गर्दाखेरि कति पर्सेन्ट हुन्छ इन्सेन्टिभ देऊ, इन्कम ट्याक्स नल्याऊ, अनि के पनि नल्याऊ सरकारले के पाउने भन्ने कुरा हुन्छ। तपाईँको एक्सपोर्ट गरिरहँदाखेरि सरकारले पनि केही त पाउनु पऱ्यो। कसरी सरकारले पनि विदाउट लुजिङ तपाईँलाई प्रमोट गर्ने वे चाहिँ के हुनसक्छ?
मैले अहिले 10 लाखको एक्सपोर्ट गरिरहेको छु भने नेपाल सरकारले हामीलाई 25% आयकर लिने हो। 10 लाख एक्सपोर्ट गर्यो भने उहाँहरू
एक्सपोर्ट गर्दा आयकर होइन नि त, त प्रफिटको आयकर लिने हो नि।
प्रफिटमा लिने। मैले अहिले 10 लाखको मैले 5 वर्ष तिरिनँ, 50 लाख त तिरिनँ नि, तर 5 वर्षपछि मैले एभ्री इयर 1 करोड 2 करोड 3 करोड मैले एक्सपोर्ट गरेँ भने चाहिँ नेपाल सरकारले कति पाउनुभयो त?
हाम्रो भनाइ के हो भन्दाखेरि एक्सपोर्टरहरूलाई अहिले सर्भाइभ हुन दियो, बचाउ अहिले 10 वर्ष द्वन्द्वकाल मैले बताएँ तपाईँलाई, मैले 10 वर्ष द्वन्द्वकालदेखि लिएर महाभूकम्पदेखि लिएर नाकाबन्दीदेखि लिएर हामी कुन अवस्थामा छौँ भन्ने कुरा मैले हजुरलाई बताइदिइसकेँ।
बचाऊ अहिले।
त्यसले गर्दाखेरि अहिले नेपाल सरकारले हामीलाई जति सक्यो उहाँहरूले हामीलाई फेसिलिटी दिनु पऱ्यो। तपाईँले भर्खरै भन्नु इन्सेन्टिभको कुरा भन्नुभयो, इन्सेन्टिभको कुरा अहिले भर्खरै म आज मात्रै वाणिज्य मन्त्रालयमा 1 बजीदेखि 3 बजीसम्म मिटिङ बसेर आएको हो र उहाँहरूले आज लास्ट हाम्रो यो बजेटको लागि चाहिँ पेस गर्नुपर्ने थियो, त्यो कुरामा चाहिँ यो कुरा लागू गराएको छु, मैले लेखाएर आएको छु। के लेखाएर आएको छु भन्दाखेरि चाहिँ तपाईँले धेरै जसो मान्छेहरूले क्यास इन्सेन्टिभ कुरा नबुझेर यो कुरा आइरहेको छ। क्यास इन्सेन्टिभ के हो पहिला बुझ्नु पऱ्यो। नगद क्यास नगद अनुदान हो। त्यो अनुदान नगद अनुदान के हो भन्दा चाहिँ हामीले नेपालमा जति पनि ह्यान्डिक्राफ्ट गुड्सहरू उत्पादन हुन्छ, मोर देन 95% सामानहरू र मेटेरियलहरू सब विदेशबाट आयात गर्ने हो। त्यो विदेशबाट आयात गरेर त्यो आयात गरेको सामानलाई र मेटेरियललाई प्रशोधन गरेर उत्पादन गर्दाखेरि हाम्रो लागतमा 15% बढ्न आउँछ। त्यो लागतमा 15% बढ्न आउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले त्यो 15% कहाँ कसलाई लगाउँछौँ त? कस्टमर लगाउँछौँ नि, खल्तीबाट त पक्कै पनि दिँदैनौँ। 15% लागतमा वृद्धि हुँदाखेरि चाहिँ हाम्रो मित्र राष्ट्र भारत र मित्र राष्ट्र चाइना यदि ठुलो बलिया देशहरू हाम्रो दायाँ र बायाँ छन्, यिनीहरूसँग कम्पिटिसन गरेर हामीले माल कसरी निकास गर्छौँ त? कार्पेट पहिला अहिले मात्रै कति अरबको एक्सपोर्ट हुन्थ्यो, अहिले यतिमा झऱ्यो भनेर अहिले वाणिज्य मन्त्रालयमा उहाँहरूले डाटा दिनुभयो। किन कार्पेट झऱ्यो त? डलर यसरी भाउ बढेर जाने, उन झिकाउँछौँ हामीले न्युजिल्यान्डबाट उन झिकाउँछौँ, त्यो उनबाट 4 किसिमको माल बन्छ। एउटा चाहिँ फेल्ट बन्छ, एउटा चाहिँ उनको सामानहरू बन्छ, एउटा चाहिँ पस्मिना बन्छ। पस्मिनाको धागो चाहिँ हामीले चाइनाबाट झिकाउँछौँ, त्यो चाहिँ न्युजिल्यान्डबाट होइन, तर उनै भन्थ्यो पनि। एउटा चाहिँ कार्पेट बन्छ, 4 किसिमको सामानहरू बन्छ। 4 किसिमको सामान भयो भने त यो उन र मेटेरियल यहाँ झिकाएर त्यसलाई प्रशोधन गरेर उत्पादन गर्दाखेरि 15% वृद्धि भएपछि त्यो 15% त हामीले कस्टमरले लगाउँछौँ नि। तर नेपाल सरकारले यदि 15% क्यास इन्सेन्टिभ दियो भने त्यो 15% हामी सिधै घटाउँछौँ कि घटाएपछि त हामी मित्र राष्ट्र भारत र मित्र राष्ट्र चाइनासँग हामी कम्पिटिसन गरेर माल निकासी गर्न सक्दैनौँ। हामीले पहिला हामीसँग यस्तो नहुँदाखेरि हाम्रो एक्सपोर्ट कति थियो?
तपाईँले भनेको कुरो चाहिँ बुझिएन क्या, जस्तो तपाईँले कुनै चिज ल्याउनु भयो, यहाँको विभिन्न कारणले 15% कस्ट एड भयो, तपाईँले ल्याएकै प्राइसमा बेच्नको लागि त सरकारले किन इन्सेन्टिभ दिनु पऱ्यो त भने?
हजुर, एड भयो, एड भयो। ए एकछिन,
तपाईँले भ्यालु एड त गर्नु पऱ्यो नि त नेपालमा।
मैले इम्पोर्ट गर्दाखेरि र मेटेरियल मैले इम्पोर्ट गरेँ, त्यो र मेटेरियललाई म तपाईँलाई अर्को निवेदन दिन्छु, तपाईँले बुझ्नु भएन भने मित्र राष्ट्र भारतमा र मेटेरियल उनीहरूसँग छ, विदेशबाट ल्याउनु परेन, 15% लागतमा बढी भएन नि त। मित्र राष्ट्र चाइनामा र मेटेरियल उनीहरूसँग छ, विदेशबाट इम्पोर्ट गर्नु परेन, 15% लागतमा वृद्धि भएन।
भएन।
म अर्को हजुरलाई निवेदन गर्छु, मित्र राष्ट्र भारतले एक्सपोर्ट गर्दाखेरि विभिन्न चरणमा एक्सपोर्ट गर्दाखेरि 8%देखि 20%सम्म क्यास इन्सेन्टिभ दिन्छ। मैले भर्खरै वाणिज्य मन्त्रालयमा हाम्रो इन्डियाको मन्त्रालयबाट पठाएको प्रुफ चाहिँ मैले अहिले पनि पेस गरेर आएको छु। उहाँहरूले उलन वस्तु उत्पादन निकास गरे बापत 10% क्यास इन्सेन्टिभ दिनुहुन्छ।
त्यो त उनीहरूले आफ्नै देशको वस्तु एक्सपोर्ट गर्छन्, त्यो देशलाई फाइदा भयो।
सुन्नु न,
तपाईँले कुनै चिज 100 रुपियाँमा ल्याएर 115मा एक्सपोर्ट गर्दाखेरि 15 रुपियाँ फेरि चाहिँ सरकारले इन्सेन्टिभ दियो भने देशलाई फाइदा के मात्रै भन्न खोजेँ मैले।
तपाईँहरूको जुन दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा अहिले गइराख्नु भएको छ नि, के सधैँ दाजुभाइ दिदीबहिनीलाई निकासी मात्रै गर्ने, सुन्नुहोस् न, एक्सपोर्ट मात्रै गर्ने?
होइन।
हामी कहाँ एक्सपोर्टहरूमा हाम्रो निर्यातमा बस्ने मान्छेहरू कहाँ लाखौँ लाख मान्छेले काम पाएको थिए। अहिले त्यो दाजुभाइ दिदीबहिनीहरूले हाम्रो एक्सपोर्ट गर्ने बित्तिकै के भयो?
तपाईँले त्यही कुरा बताउनु भएन, तपाईँले त्यही कुरा बताउनु भएन।
त्यो त विदेश जानु पऱ्यो नि।
तपाईँले देशमा रोजगारी दिनुहुन्छ होइन, भनेको मतलब तपाईँले आफूले मार्जिन राख्नु पर्यो, भ्यालु एड हुनु पर्यो, नत्र भने तपाईँले 100 रुपियाँ चिजले किनेर 115मा बेचेर देशलाई फाइदा हुँदैन।
राइट,
तपाईँले 100 रुपियाँमा र मेटेरियल किनेर त्यसलाई भ्यालु एड गरेर 500 600 बेच्न सक्नु पर्यो।
राइट।
त्यो अवस्थामा तपाईँहरू हुनुहुन्छ हुनुहुन्न अहिले?
म तपाईँलाई सानो निवेदन गर्छु। के निवेदन गर्छु भन्दाखेरि चाहिँ इन्डियामा योभन्दा धेरै पहिला सन्मो कम्पनीहरू र अरू विभिन्न गार्मेन्ट्स फ्याक्ट्रीहरू थिए। त्यो फ्याक्ट्रीहरू अहिले पहिला करोडमा गर्थे अथवा लाखमा गर्थे भने अहिले खरबमा गर्छ कि, लाखौँ लाख पिस गर्छ कि। किन गर्छ भन्दाखेरि हाम्रो नेपाल सरकारले क्यास इन्सेन्टिभ अहिले पनि नबुझिराखेकै हो। म अहिले प्रश्न भन्छु तपाईँहरूलाई, किन नबुझिराखेको भन्दाखेरि चाहिँ इन्डियामा एउटा सर्ट बनाउँदाखेरि उसको 100 रुपियाँमा बन्छ भने 100 रुपियाँमा निकासी गर्छ, बिक्री गर्छ उसले। किन बिक्री गर्छ भन्दाखेरि इन्डियाको सरकारले उसलाई 20% क्यास अनुदान दिन्छ। 20% क्यास अनुदान दिएपछि 20% उसलाई फाइदा भइसकेपछि किन चाहिँ त्यो लोभ गर्नु पऱ्यो त्यसले? अहिले इन्डियाको गार्मेन्ट फ्याक्ट्रीहरू हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो अहिले। चाइनाको त्यहाँको विज्ञहरू के अर्थविदहरू के मूर्ख हुन् त? किन भन्नुहुन्छ भने चाइनाले 13% क्यास इन्सेन्टिभ दिएको थियो, अहिले 17% किन बढायो त? बङ्गलादेशले 6%देखि 8% क्यास इन्सेन्टिभ दिन्थ्यो, अहिले 13% किन बढायो त? थाइल्यान्डले 13% क्यास इन्सेन्टिभ किन दियो त? चाइनाले संसारभरि उसको सामान निकास गरिरहेको छ, संसारभरि। त्यत्रो निकासी गर्ने मान्छेले 13%बाट 17% किन क्यास इन्सेन्टिभ दियो?
होइन, यसलाई त मैले
मैले भन्नु खोजेको के भने क्यास इन्सेन्टिभ यदि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त बुझ्नु त पऱ्यो नि हाम्रो देशले पनि।
होइन, यसमा त मैले तपाईँलाई अब हामी अर्को कुनै दिन फेरि फर्दर बसौँला, किनभने के बताइसकेँ भने ती देशहरूमा त्यहीँको र मेटेरियल उत्पादन युज हुन्छ भनेपछि त्यो देशले त गेन गर्यो त्यो पैसा, त्यो सामान बेच्यो।
ओके, हजुर, राइट राइट, हजुर
हामीले र मेटेरियल बाहिरबाट ल्याइसकेपछि त हाम्रो देशको त केही पनि बिकेन नि। मैले भन्न खोजेको त्यति नै हो। अलिकति भ्यालु एड जति गर्नुहुन्छ त्यो भ्यालु एड तपाईँले सब्सटान्टिभ रूपमा चाहिँ गर्न सक्नु भएन भने क्यास इन्सेन्टिभको पनि खासै असर आउँदैन। त्यो हिसाबले मात्रै भने मैले मात्र तपाईँसँग अहिले लिन खोजेको क्वेसन आन्सर चाहिँ के हो भने अहिले तपाईँको नेपाल सरकारले तपाईँको भनाइ चाहिँ cash incentive first export promotion गर्नको लागि, त्योभन्दा अरू के छ?
हजुर, चाहियो। होइन, तपाईँको क्यास मैले आज मात्रै मैले दोहोऱ्याइतिर मैले उहाँहरूलाई दुई हात जोडेर निवेदन के गरेँ भन्दाखेरि चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्ड नेपालमा यस्तो नेपाल टुरिज्म बोर्ड हो, उहाँहरूसँग मेरो कुनै पनि ऊ छैन, तर म के निवेदन गर्छु भन्दाखेरि चाहिँ नेपाल टुरिज्म बोर्डले विदेशमा विभिन्न देशहरूमा मेलामा भाग लिँदाखेरि नेपाल टुरिज्म बोर्डले के गर्छ भन्दाखेरि व्यापक रूपमा प्रचार प्रसार गर्छ। त्यो प्रचार प्रसार के गर्छ भन्दाखेरि हाम्रो नेपालमा एभरेस्ट माउन्टेन छ, हामी कहाँ चाहिँ राफ्टिङ छ, ट्रेकिङ छ, हामी कहाँ लुम्बिनी छ, हामी कहाँ अन्नपूर्ण बेस क्याम्प छ, हामी कहाँ चाहिँ रामसीता मन्दिर छ। नेपालमा जे जति पनि छ, नेपालमा भएको चिज देखाउनलाई उसले व्यापक रूपमा प्रचार प्रसार गर्छ नेपाल टुरिज्म बोर्डले। तर एउटा चिज गर्दैन, त्यो के गर्दैन भन्दाखेरि विभिन्न टेलिभिजन मार्फत चाहिँ विदेशी टेलिभिजन मार्फत चाहिँ उसले चाहिँ प्रचार प्रसार अहिलेसम्म गर्न सकेको छैन। मैले आज वाणिज्य मन्त्रालयमा उहाँहरूलाई दुई हात जोडेर मैले के निवेदन गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूले जसरी हुन्छ नेपाल सरकारले अहिले बजेटमा के पारिदिनु पर्यो भन्दाखेरि मैले उहाँहरूलाई एउटा इक्जाम्पल पनि दिएँ। तपाईँको इन्डियाको हेर्नुहोस्, तपाईँको म्यानमारको हेर्नुहोस्, तपाईँहरूले सिङ्गापुरको हेर्नुहोस्, थाइल्यान्डको हेर्नुहोस्, भियतनामको हेर्नुहोस्, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ व्यापक रूपमा त्यो देशको सम्बन्धी टेलिभिजनमा विभिन्न विदेशी टेलिभिजन मार्फत चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्नुहुन्छ। त्यो व्यापक रूपमा प्रचार प्रसार गरे बापत चाहिँ त्यो देशहरूमा विदेशी पर्यटक कति आउँछ तपाईँ हेर्नुहोस् त। त्यो विदेशी पर्यटक आउने बित्तिकै त्यो पर्यटन क्षेत्र मात्रै गएन कि त्यो एक्सपोर्ट इम्पोर्ट सबै सबै वृद्धि भएर जान्छ कि सबै सुचारू भएर जान्छ कि।
हो, त्यो सामान हजुर।
तर हाम्रो देशमा हामीले अहिले गर्न नसकेको हुनाले मैले वाणिज्य मन्त्रालयमा नेपाल सरकारलाई मैले उहाँहरूलाई दुई हात जोडेर के निवेदन गरेँ भन्दाखेरि नेपाल सरकारले अहिलेको बजेटमा के पारिदिनु पर्यो भन्दाखेरि विदेशमा विदेशी च्यानल विदेशी टेलिभिजन मार्फत चाहिँ नेपालको सम्बन्धमा व्यापक रूपमा प्रचार प्रसार गरिदिनु पर्यो। त्यसको लागि बजेट छुट्याइदिनु पर्यो। त्यसमा नेपाल हाम्रो वाणिज्य मन्त्रालयले गर्नुहुन्छ, वाणिज्य मन्त्रालयले गर्नुहोस्, वाणिज्य मन्त्रालयले गर्नुहुन्न नेपाल टुरिज्म बोर्डलाई दिनुहोस्, नेपाल टुरिज्म बोर्डलाई दिनुहुन्न भने एफएनसीलाई दिनुहोस्, नेपाल चेम्बर अफ कमर्सलाई दिनुहोस्, सिएनआईलाई दिनुहोस् अथवा कुनै पनि हामी प्राइभेट सेक्टरलाई दिनुहोस्। हामी विदेशमा व्यापक रूपमा हामी प्रचार प्रसार गर्छौँ। त्यो व्यापक जहिले पनि भने के छ भनाइ के छ भन्दा चाहिँ हामी कहाँ चाहिँ 5 लाख टुरिस्ट आउँछ एक वर्षमा, 10 लाख टुरिस्ट ल्याउने टार्गेट छ भन्नुहुन्छ कि उहाँहरूले। तर 10 लाख टुरिस्ट ल्याउने टार्गेटलाई त त्यो 10 लाख ल्याउने त वातावरण बनाउनु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि, उहाँहरूले त्यो गराउन सक्नु भएन।
त्यो भएन।
त्यसले गर्दाखेरि विदेशी च्यानल विदेशी टेलिभिजन मार्फत चाहिँ विदेशमा नेपालमा प्रचार प्रसार गरेर के हुनेवाला छैन, विदेशमै गर्नुपर्छ। एउटा त विदेशमा विदेशी टेलिभिजन मार्फत चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो। अर्को चाहिँ मैले उहाँहरूलाई अलि दुई फेरा तिन फेरा एउटै निवेदन के गरेँ भन्दाखेरि चाहिँ यसपालि हाम्रो यो लन्डनमा नेप्लिज एम्बेसीले 200 वर्ष पुरा भएको बाबतमा चाहिँ मार्चको 19, 20, 21 मा नेपाली सामानहरूको चाहिँ नेप्लिज एम्बेसीभित्र नै ट्रेड फेयर गर्ने भनेर उहाँहरूले झिकाउनु भयो। अहिले चाहिँ पोस्टपोन भएर यो हाम्रो इलेक्सन सिधेपछि गर्ने भन्नुभएको छ। मैले भन्नु खोजेको के भने विदेश जस्तो थाइल्यान्ड छ नि, थाइल्यान्डले उसको एम्बेसी थ्रु के गर्छ भन्दाखेरि वर्षमा दुईचोटि तिनचोटि चाहिँ उसले के गर्छ भने उहाँको सी फुडदेखि लिएर उहाँको क्यानबेरीदेखि लिएर उहाँको जुसदेखि लिएर आएर उहाँ उत्पादन भएको सामानहरू यहाँ व्यापक रूपमा प्रचार प्रसार गर्छ। हाम्रो नेपाल सरकारले के गरिदिनु पऱ्यो भने हाम्रो नेपाल सरकारको पनि त एम्बेसीहरू संसारभरि छ। त्यो एम्बेसीमा जुन एम्बेसडरहरू जुन बसिराख्नु भएको छ उहाँहरूले हामी एक्सपोर्टरहरूलाई चाहिँ बोलाउनु पऱ्यो, त्यहाँ उहाँहरूले ट्रेड फेयर उहाँहरूको एम्बेसी मार्फत गराउनु पऱ्यो र त्यो सामानहरू चाहिँ नेपालमा निकासी जन्ने सामानहरू व्यापक रूपमा प्रचार प्रसार गरिदिनु पऱ्यो। हाम्रो सामानहरू एक्सपोर्ट नहुने होइन, हाम्रो पस्मिना भन्नुहुन्छ कि तपाईँले कार्पेट भन्नुहुन्छ कि तपाईँले उनीजन्य वस्तु भन्नुहुन्छ कि सिल्भर ज्वेलरी भन्नुहुन्छ कि ह्यान्डिक्राफ्टका धेरै सामानहरू छ। एक्सपोर्ट नहुने भए अहिलेसम्म यत्रो कसरी एक्सपोर्ट भयो त? एक्सपोर्ट जन्ने सामानहरू नै हो, एक्सपोर्ट पनि हुन्छ। र म हजुरलाई एउटा सानो निवेदन के गर्छु भन्दाखेरि पहिला पहिला 50-60 वर्षदेखि हामीले काम गर्न आउँदाखेरि के थियो भन्दाखेरि सानो सानो स्कुलमा हामी काम गर्थ्यौँ, हामी विज्ञ थिएनौँ। तर अहिले हामीले त्यही काम जस्तै मैले मेरो बिजनेसमा मैले काम गरेको 34 वर्ष भयो, एउटै काममा 34 वर्ष काम गरेपछि त्यो मान्छे विज्ञ भयो कि भएन? मसँग पहिला 1500 जनाले 15 वर्षसम्म एभ्री डे काम गर्थ्यो, अहिले घटेर 150मा आयो। एक्सपोर्ट कहाँबाट कहाँ पुग्यो त अहिले? हामीले त्यो 1500 जनाले काम दिने मान्छेले 150 दिने बित्तिकै 1250 जना 1350 जना मान्छेहरू कहाँ गयो अहिले? जानु परेन खाडी, मलेसिया जानु परेन। यसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा पलायन हुनु पर्यो। र अहिले हाम्रो नेपाल सरकारलाई म दुई हात जोडेर के निवेदन गर्छु भन्दाखेरि मान्छे एक्सपोर्ट गर्नेपट्टि नलाग्नुहोस्, सामान निकासी गर्नेपट्टि लाग्नुहोस्। सामान निकासी गर्नलाई पक्कै पनि तपाईँहरूले सबैभन्दा पहिला प्लिज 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 हाम्रो विदेशी टेलिभिजन मार्फत चाहिँ व्यापक रूपमा नेपालको प्रचार प्रसार गराइदिनुहोस्। यो गरिदियो भने हामी कहाँ 10 लाख टुरिस्ट होइन, कति लाख टुरिस्ट आउँछ तपाईँले त्यो बेलामा थाहा पाउनुहुन्छ।
हस्, धन्यवाद यहाँको समयको लागि।
Thank you very much. तपाईँले बिटिभीले मलाई यो समय दिएर मलाई जुन बोल्ने मौका दिनुभयो, म हजुर लगायत बिटिभी टिमको सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ सुरेन्द्र कुमार श्रेष्ठसँग। सन्दर्भ के थियो भने भर्खरै मात्र पारवाहन शुल्क, खास गरी एक्सपोर्ट इम्पोर्टमा जुन कस्ट इन्क्रिमेन्ट गरिएको थियो, त्यसले गर्दाखेरि नेपालका व्यवसायीहरू, खास गरी इम्पोर्ट एक्सपोर्ट गर्ने व्यवसायीहरू आन्दोलित भएका थिए र चौथो दिनमा आएर उहाँहरू सेटब्याक हुनुभएको छ। खास गरी जसले मूल्य बढाएको थियो, मूल्य वृद्धि फिर्ता लिइसकेपछि उहाँहरू चाहिँ भनौँ न रेगुलराइज हुनुभएको छ। तर सन्दर्भ के छ भने नेपालको एक्सपोर्ट प्रमोसन गर्ने हो भने नेपाल सरकारले अरू पनि केही इनिसिएटिभहरू लिनुपर्छ। त्यो चाहे क्यास इन्सेन्टिभमा होस् अथवा चाहिँ अरू कुनै उपायहरू अथवा कुनै वेहरू वे आउट खोजेर होस्, तर यो अवस्थामा यसै गरी एक्सपोर्टलाई नै निरुत्साहित हुने गरी कस्ट बढाउने हो भने पक्कै पनि यसले देशलाई पनि राम्रो गर्दैन, देशको एक्सपोर्टलाई राम्रो गर्दैन र ब्यालेन्स अफ पेमेन्टमा पनि भोलि समस्या आउने अवस्था आउँछ। यो विषयमा चाहिँ सरकारले गम्भीर भएर सोच्नुपर्छ। अहिलेको लागि यो बिजनेस टेलिभिजनको विकास केन्द्रित बहस कार्यक्रम विकास बहसबाट बिदा चाहन्छु। नमस्कार।